नन्दले बहिनी र आमाले श्रीमानसँग पनि हामी यसो गर्छौँ भनेर तपाईँको चाहिँ श्रीमानको सहमति लिएको पनि हुनसक्छ। संलग्नताको कुरा पनि प्रहरीले त्यस्तो खालको बिहोप पायो भने प्रहरी आफैले पनि उहाँलाई चाहिँ नेपाल झिकाउँछ। आफ्नो श्रीमतीलाई मेरो सासु आमाले, मेरो नन्दले, मेरो अन्य कसैले चाहिँ मलाई यस्तो व्यवहार गर्दैछ भन्ने कुरा त पक्कै पनि सुशीलाले आफ्नो श्रीमान, विदेशमा रहेको श्रीमानलाई भन्नुभएको होला। यत्रो चाहिँ आफ्नो जीवन सङ्गिनीको हत्या भइरहेछ, बच्चा बच्ची चाहिँ टुहुरा भइरहेको अवस्था छ, बुवा चाहिँ जलेर अर्ध चेत अवस्थामा चाहिँ यहाँ किर्तिपुरमा उहाँको उपचार भइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि उहाँ चाहिँ नेपाल आएर आफ्नो घरमा आएर आउनु भएन भने त के छोरा भन्ने, कस्तो छोरा भन्ने? वरिपरिका छरछिमेकलाई उहाँहरूको चिनजान थियो नि, के भइरहेछ है त्यहाँको अवस्था, हिजो अस्ति कस्तो थियो, मेरो छोरीले त यो भनिन् भन्न सक्नु भनेर उहाँले चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्थ्यो। र अर्को कुरा त्यो मात्र होइन कि उहाँले स्थानीय प्रशासनलाई, स्थानीय प्रहरीलाई मेरो छोरीले यसरी फोन गरिरहेको छ, त्यहाँ गएर यसो हेरिदिनु होला है भनेर भन्न सक्नुहुन्थ्यो, अथवा कुनै प्रतिनिधि पनि आउन सक्नुहुन्थ्यो।
दर्शकवृन्द नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँहरूले मिडिया प्लस नेपाल। मैले अहिले मात्रै भर्खर सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 4 धुराफाँटमा चाहिँ सासूले बुहारीको हत्या गरेको अवस्था छ र यो यस्तो खाले क्रिमिनल घटनाहरू नेपालमा घटिराख्दाखेरि यो कानुनी पाटमा चाहिँ यससँग सम्बन्धित पक्ष विपक्षहरूलाई कानुनी कारबाहीहरू के हुन्छ त? हत्याराहरूलाई त पक्राउ गरिसकेपछि उहाँहरूलाई त हुन्छ र उहाँलाई कोही कसैले नियोजित ढङ्गले सुराकी दिने जस्तै भनौँ न, फलानालाई त्यो गर यो गर त्यसको जिम्मा म लिन्छु भन्ने खाले नेपाली समाजमा, नेपाली समुदायमा त्यस्तो खाले प्रवृत्तिहरू छन्। यहाँ पनि त्यस्तै जोडेको हामी देख्न सकिन्छ। सासूले बुहारीलाई हत्या गरेको छ, बुहारी सासू र नन्द मिलेर। यसमा कानुनी पाटोबाट केलाउनको लागि अधिवक्ता विष्णु कुमार गिरीज्यूलाई हामीले आजको अतिथि निम्ताएका छौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। वकिल साहब, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, मैले ओपनिङमा भने भर्खरै मात्र सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 4 दुराफाँट भन्ने ठाउँमा सासूले चाहिँ बुहारीको विभत्स हत्या गरेको छ, जो पेट्रोल छर्काएर। हिजो एसिड काण्ड हैन, कुनै अब जस्तो हरेक किसिमका जो घटनाहरू घटाउँथे नि, त्यस्तै खाले फेरि आपराधिक घटना घटेको छ। उहाँको श्रीमान जो मृतक सुशीला बमजन हुनुहुन्छ, बुहारी हो, उहाँको श्रीमान चाहिँ कोरियामा बसेको अवस्था, रोजगारीको लागि कोरियामा बसिराख्नु भएको छ। अब नेपाल प्रहरीले त दुईजना सासू र नन्दलाई त पक्राउ गरेको अवस्था छ। यो अवस्थामा कानुनी पाटोबाट हेर्दाखेरि उहाँहरूलाई त भोलि कानुनको बुदाले कारवाही गर्ला, तर उहाँको श्रीमानलाई चाहिँ यहाँ यो केसमा जोड्छ कि जोड्दैन सर?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। अब यो अहिले जुन खालको यो घटना घट्यो, यो सामाजिक विकृति भन्छु म यसलाई। सामाजिक विकृति र विसङ्गतिले नेपाली समाजमा कति किसिमको चाहिँ जरा गाडेको छ। कोही मान्छेसँग रिस उठ्यो होइन, उसले गरेका काम व्यवहार मन परेन भन्ने बित्तिकै उसलाई चाहिँ मारि नै हाल्ने, उसलाई हत्या गरी नै हाल्ने संस्कारको विकास भएको छ। यो निकै दुःखद कुरा हो। जहाँसम्म तपाईँले कमलामाई नगरपालिकाको सन्दर्भको कुरा गर्नुभयो, उहाँको चाहिँ अब 3 जना बच्चाहरू छ। बच्चालाई चाहिँ तपाईँको खाना पुर्याएर, स्कुलमा पुर्याएर घरमा आएर किचनमा प्रवेश गरेको बेलामा किचनमा छिर्दै गर्दा उहाँलाई चाहिँ नन्दले चाहिँ खुट्टाले लडाएर अनि त्यसपछि आघात पुर्याएर अनि पेट्रोल छर्केर हत्या गरेको सन्दर्भको कुरा छ। अब यो चाहिँ पारिवारिक कुरा हो। पारिवारिक कुरामा चाहिँ के हुन्छ भन्दाखेरि परिवारका सबै सदस्यहरूलाई त्यहाँ मेलमिलाप छ कि छैन, विवाद छ कि छैन भन्ने कुरा थाहा हुन्छ। त्यो कुरा चाहिँ तपाईँको उहाँको श्रीमानलाई पनि जानकारी होला पक्कै पनि। र आफ्नो श्रीमतीलाई मेरो सासु आमाले, मेरो नन्दले, मेरो अन्य कसैले चाहिँ मलाई यस्तो व्यवहार गर्दैछ भन्ने कुरा त पक्कै पनि सुशीलाले आफ्नो श्रीमान, विदेशमा रहेको श्रीमानलाई भन्नुभएको होला। श्रीमानले यहाँ पनि सासु ससुरा, सासु आफ्नो आमा या आफ्नो बहिनीलाई, आफ्नो बाउलाई यो विषयमा चाहिँ सम्झाएको हुनु पर्ला होइन। त्यो कुराहरू केही बाहिर आइसकेको अवस्था छैन। उहाँले चाहिँ जो उहाँ मृतकको जो श्रीमान बाहिर हुनुहुन्छ, उहाँले आफन्त नाता गोता ससुराले पनि भनेको हुन्छ। अहिले केसम्म आइसकेको छ भने सुशीलाले मलाई त मार्छन् पो होला कि भनेर फोन गरेको दिन नै उनको हत्या भएको अवस्था छ। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ अब प्रहरीले अहिले उहाँ दुईजनालाई समातेर अदालतबाट यो म्याद 5 दिनको लागि उहाँहरूलाई चाहिँ म्याद लिइसकेको अवस्था छ। अब यो अनुसन्धान गर्ने क्रममा थाहा होला। अब यो चाहिँ कस्तो भने उहाँलाई हत्या गरिसकेपछि ग्यास पड्केर हत्या भयो है भनेर निजको मृतकको नन्द आफैले प्रहरीलाई खबर गरेपछि प्रहरी आइसकेपछि प्रहरीले प्रारम्भिक जाँचबुझ गर्दाखेरि चाहिँ त्यो पेट्रोल के अरे चाहिँ ग्यास पड्केर होइन है, यहाँ चाहिँ नियोजित तरिकाले हत्या गरेको भनेर प्रारम्भिक अनुसन्धानबाट पत्ता लाग्यो। त्यसपछि गएर चाहिँ प्रहरीले उनीहरूलाई दुईजनालाई चाहिँ आफ्नो कस्टडीमा लिइसकेपछि र प्रहरी कार्यालयमा पुगिसकेपछि उहाँहरूले चाहिँ स्वीकार गरेको अवस्था छ। अब यसमा उहाँको श्रीमानको चाहिँ के छ स्थिति भन्ने कुरा प्रहरीले अनुसन्धान गर्ला। तर मलाई जहाँसम्म लाग्छ श्रीमान श्रीमती बिचको त मलाई सासू ससुराले नन्दले यस्तो गर्दैछन् भन्ने कुरा त पक्कै पनि श्रीमतीले आफ्नो श्रीमानलाई भनेको होला। त्यस्तो अवस्थामा श्रीमानले पनि केही कुरा भनेको होला, या चाहिँ आफ्नो आमा र नन्दले बहिनी र आमाले श्रीमानसँग पनि हामी यसो गर्छौँ भनेर तपाईँको चाहिँ श्रीमानको सहमति लिएको पनि हुनसक्छ। यो चाहिँ अहिले यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन, तर प्रहरीले अनुसन्धान गर्ने क्रममा यसको पत्ता लाग्छ। अब रह्यो कुरा उहाँ कोरियामा हुनुहुन्छ, आउनुपर्छ कि पर्दैन। यत्रो चाहिँ आफ्नो जीवन सङ्गिनीको हत्या भइरहेछ, बच्चा बच्ची चाहिँ टुहुरा भइरहेको अवस्था छ, बुवा चाहिँ जलेर अर्ध चेत अवस्थामा चाहिँ यहाँ किर्तिपुरमा उहाँको उपचार भइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि उहाँ चाहिँ नेपाल आएर आफ्नो घरमा आएर आउनु भएन भने त के छोरा भन्ने, कस्तो छोरा भन्ने, कस्तो बेला उहाँ आउनुहुन्छ, कसको लागि कमाउन जानुभएको भन्ने प्रश्न उठ्छ। त्यसकारण उहाँ आउनु होला। अब रह्यो कुरा के भन्दाखेरि यदि अनुसन्धानको क्रममा उहाँको पनि कुनै चिज सोधपुछ गर्नुपर्ने भयो अथवा संलग्नताको कुरा पनि प्रहरीले त्यस्तो खालको बिउ पायो भने प्रहरी आफैले पनि उहाँलाई चाहिँ नेपाल झिकाउँछ।
भनेपछि त्यो दुईजना सासू र नन्दलाई त यसै पनि ज्यान मुद्दा लागि नै हाल्यो होइन उहाँहरूलाई त। अब उहाँहरूले स्वीकारिसकेपछि अब जस सिन्धुलीको एसपी साहबले जो प्रेस मिटमा उहाँले भन्दै गर्नुहुन्थ्यो कि अब कुनै पनि त्यहाँ कोरियाबाट श्रीमानले पनि कुनैपट्टि हिसाबले पक्कै पनि यता सासू जो उसको आमा र उसको बहिनीलाई केही क्लु नभइदिएको नभनिदिएको भए अथवा त्यस्तो सपोर्ट जस्तो तरिकाले नगरिदिएको भए त त्यस्तो अब आपराधिक घटना नै घटाउने सक्ने त नहुन सक्नुपर्ने भन्ने हिसाबले उहाँले भन्नुभएको छ कि। त्यो हिसाबले गर्दा त पक्कै पनि उहाँले पनि क्लु पाउनु भयो होला नि त होइन।
होइन, यस्तो हो,
उता आफ्नो श्रीमान भनौँ न उसको सासूको छोरा कोरियामा छ जो मर्नेको श्रीमान, उहाँकैले पनि प्रत्यक्ष संलग्नमा जे गर गर मैले तिमीहरूले जे गर्न सक्छ गर्दै परेको बेहोरा म भन्ने जस्तो भयो भने चाहिँ उहाँलाई त्यो भोलि प्रमाणित भयो भने चाहिँ त्यो कारबाही के हुन्छ उसलाई चाहिँ?
होइन होइन, अब यो चाहिँ होइन यस्तो हुन्छ। अब तपाईँको अहिले प्रहरीले प्रारम्भिक अनुसन्धान गरेको अवस्था छ, पोस्टमार्टमको लागि शव पठाइरहेको अवस्था छ, पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन होइन। कुनै पनि चिज स्वीकार गर्ने बित्तिकै त्यो दोषी हुन्छ भन्ने कुरा होइन, त्यसलाई प्रमाणीकरण तरिकाले त्यसलाई प्रमाणित गर्न पनि सक्नुपर्छ। जहाँसम्म नन्द र सासूले स्वीकार गरेको छ त्यो भएपछि त उहाँलाई ज्यान सम्बन्धी उद्योग लाग्ने नै भयो। र अर्को रह्यो कुरा के भन्दाखेरि उहाँको श्रीमानको यदि संलग्नता रहेको कुरा भोलि बयानको क्रममा आमाले र बहिनीले भनेको अवस्थामा उहाँलाई पनि हत्या गर्नलाई दुरुत्साहन गरेको अभियोग उहाँलाई पनि लाग्न सक्छ, तर त्यो प्रमाणित हुनुपर्छ। जस्तो रवि लामिछानेलाई पुडासैनी हत्याकाण्डमा चाहिँ मार्नलाई उत्साहित गरेको भनेर चाहिँ एउटा अभियोग लगाएको थियो, त्यस्तै खालको उहाँलाई अभियोग पनि लाग्न सक्छ। त्यस कारणले तर त्यो चाहिँ के हो भन्दाखेरि प्रहरी अनुसन्धानको क्रमबाट खुल्नु पर्यो या त्यहाँ अनुसन्धानमा लिएका व्यक्तिले भन्नु पर्यो र उहाँलाई पनि झिकाएर अनुसन्धान गरिसकेपछि यो विषयमा बोल्ने विषय रहला होइन। अब तर एउटा कुरा के हो भने श्रीमान श्रीमतीबीच दैनिक जस्तो झगडा हुने कुराहरू त हाम्रो समाजमा धेरै भइरहेछ नि। त्यहाँ पनि के भने सासू ससुरा अथवा नन्द बिच चाहिँ झैझगडा हुन्थ्यो होला नि त। त्यो कुरा त उहाँ पक्कै पनि श्रीमानलाई थाहा थियो नि। श्रीमानलाई थाहा भएपछि उहाँले त त्यसलाई रोक्नका निम्ति उहाँलाई चाहिँ श्रीमतीलाई छुट्टै राख्न पनि सक्नुहुन्थ्यो, माइती पठाउन पनि सक्नुहुन्थ्यो, वा उहाँ आफै पनि नेपाल आएर त्यो पारिवारिक अवस्था चाहिँ मिलाउन सक्नुहुन्थ्यो होइन। त्यो कुनै खालको पनि भूमिका गरेको अवस्था अहिले अनुसन्धानबाट नदेखिएको हुनाले कहीँ कतै उहाँको पनि संलग्नता छ कि भनेर एउटा अनुमान मात्रै गर्न सक्ने हो, अहिले यकिन गरेर भन्न सक्ने अवस्था छैन। अब भोलि चाहिँ प्रहरीले कल डिटेल निकाल्ला, श्रीमान श्रीमती बीच भएको कुराकानीको कल डिटेल निकाल्ला, वाट्सएप अथवा मेसेन्जरमा कुराकानी भएको छ भने च्याट निकाल्ला, होइन? त्यो सबै कुराहरूको अनुसन्धान गरिसकेपछि चाहिँ एउटा निष्कर्ष निस्किन्छ र त्यो निष्कर्षले जे भन्छ त्यही बाटोमा कानुनको अज्ञानता कसैलाई पनि क्षम्य हुँदैन। कानुन मैले जानिनँ, मैले थाहा पाइनँ, म त बाहिर थिएँ भनेर कानुनबाट छुट पाइँदैन। कानुनले दोषी देखिसकेपछि त्यो व्यक्ति सजायको भागीदार हुनैपर्छ। र मलाई त जहाँसम्म लाग्छ यस्ता खालका सामाजिक विकृति, विसङ्गति र यो चाहिँ एउटा परिवारै विखण्डन हुने खालको यस्ता घटनाहरूमा त दोषीलाई कडाभन्दा कडा कारबाही नै गर्नै पर्छ नि। त्यही भएर त प्रहरी कार्यालय अगाडि आम जनताहरू उभिएर दोषीमाथि चाहिँ कडा कारबाही हुनुपर्छ, यहाँ छुट हुनुहुन्न भनेर प्रहरीलाई खबरदारी गरिरहेको अवस्था पनि छ। त्यसकारण यस्ता कुराहरू धेरै हामीले देख्यौँ नि। यहीँ तपाईँले काठमाडौँमा पनि प्रेम असफल भइसकेपछि आफैले चाहिँ पेट्रोल छर्केर आगो लगाएका कुराहरू पनि हामीले हेऱ्यौँ। एसिड आक्रमणको कुरा पनि अघि तपाईँले भन्नुभयो, एसिड सम्बन्धी कानुन थिएन, कानुन बन्यो। अब यस्ता खालका जुन घरेलु हिंसाहरू भएर मान्छेले जीवन जिइराख्नुपर्छ, यसमा यदि कानुन कमजोर छ भने ती कानुनलाई संशोधन गर्नु पर्यो, होइन? त्यो पाटोपट्टि पनि राज्यका निकायहरू लाग्नुपर्छ। र मलाई जहाँसम्म तपाईँले भनेको सन्दर्भमा चाहिँ के छ भने प्रहरीको अनुसन्धानबाट र पक्राउ परेका व्यक्तिहरूबाट, होइन, र उहाँसँग भएका म्यासेन्जर फोनमा कुराहरूबाट यदि पुष्टि हुन आएको अवस्थामा चाहिँ उहाँको श्रीमान पनि यदि भयो भने, अहिलेसम्म त त्यो भएको अवस्था छैन, भएको खण्डमा उहाँको चाहिँ हत्या गर्न दुरुत्साहन गरेको अभियोग उहाँलाई पनि लाग्न सक्छ। तर अहिले त्यसरी चाहिँ भनिहाल्ने अवस्था छैन। यो अनुसन्धानको क्रममा हामीले धेरै कुराहरू बोल्नु पनि हुन्न, हामीले अनुसन्धानलाई सघाउनुपर्छ भन्ने नै मलाई लाग्छ।
ओके, जस्तो यो मृतक सुशीला बमजनले चाहिँ उसको माइती पक्षलाई अब मलाई त आज त भरोसामा त मार्छ कि क्या हो भन्ने हिसाबले माइती पक्षलाई खबर गर्दा गर्दा त्यो माइती पक्षले चाहिँ त्यो व्यवस्था गर्नुको कारणले उहाँको ज्यान गएको अवस्था देखिन्छ होइन त। अब उहाँहरूले चाहिँ अब त्यो अलिकति चुस्त हिसाबले त एक्सन लिनु पर्थ्यो अथवा सम्बन्धित के भएछ भनेर बुझ्नु पर्थ्यो होइन।
होइन, यस्तो छ,
यो अवस्थामा उहाँहरू पनि दोषी देखाए जस्तो लाग्छ।
होइन, यस्तो हुन्छ। अब यो पारिवारिक यसलाई यस्तो हुन्छ, यसरी विश्लेषण गर्नुपर्छ।
यसलाई चाहिँ कानुनी पार्टले दोषी देख्छ कि देख्दैन सर यसलाई चाहिँ?
पारिवारिक रूपमा कहिलेकाहीँ सामान्य झैझगडा हुन्छ, भनाभन हुन्छ, त्यो रूपमा उहाँहरूले लिनुभएको पो हो कि। तर यो कुरा त बारम्बार उहाँलाई भइरहेको थियो नि, त्यो कुरालाई अलिकति सिरियसली लिनु पर्थ्यो। र मलाई त आजै मार्छन् कि के क्या हो भनेर यदि उहाँले फोन गरेर भनिसकेको अवस्थामा के भइरहेको रहेछ त, छोरीको अवस्था के रहेछ, कस्तो रहेछ, होइन भनेर उहाँले जानकारी लिनु पर्थ्यो, होइन। उहाँको छोरी अरू पनि त वरिपरिका छरछिमेकलाई उहाँहरूको चिनजान थियो नि, के भइरहेछ है त्यहाँको अवस्था, हिजो अस्ति कस्तो थियो, मेरो छोरीले त यो भनिन् भन्न सक्नु भनेर उहाँले चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्थ्यो। र अर्को कुरा त्यो मात्र होइन कि उहाँले स्थानीय प्रशासनलाई, स्थानीय प्रहरीलाई मेरो छोरीले यसरी फोन गरिरहेको छ, त्यहाँ गएर यसो हेरिदिनु होला है भनेर भन्न सक्नुहुन्थ्यो, अथवा कुनै प्रतिनिधि पनि आउन सक्नुहुन्थ्यो, होइन। अब यो हुन गर्नुपर्ने कुरा हो। कोहीलाई आपत पऱ्यो, समस्यामा पऱ्यो भनेर कसैले फोन गर्छ अथवा समन्वय गर्न खोज्छ भने त्यस्तो अवस्थामा चाहिँ आइदेऊ भनेर भन्न सक्नु चाहिँ पर्थ्यो। त्यो नगर्नुले चाहिँ यो सामान्य हो, यस्ता विवादहरू घराइसी हुन्छन् भन्ने हिसाबले सामान्य रूपमा उहाँले लिँदाखेरिको यो दुःखद घटना घटेको हो। अब यस सन्दर्भमा उहाँलाई त अब कानुनी कारवाही को दायरामा ल्याउने भन्ने कुरा त अब त्यति नहोला, किनभने कि अब भोलि अनुसन्धान गर्ने क्रममै फेरि उहाँको पनि कुरा केही कुराहरू त्यस्ता तथ्यगत कुरा भेटिएको अवस्थामा चाहिँ फेरि त्यो स्थिति पनि आउन सक्ला। तर त्यो उहाँलाई कानुनी दायरामा उहाँ नआउनु चाहिँ अलिकति हेलचेक्राइ चाहिँ हो, तर कानुनी रूपमा यो त्रुटि गरेको चाहिँ भन्न सकिन्न। यदि आफ्नो छोरी हो, छोरीले मलाई समस्या पर्यो भनेपछि माइती पक्षले पनि त्यसलाई सम्बोधन गर्नु पर्थ्यो, त्यो सम्बोधन नगर्नु चाहिँ हेलचेक्राइ गरेको, त्यसको परिणाम चाहिँ अहिले यो अवस्थामा आइपुगेको हामीले भन्न सकिन्छ। यदि उहाँहरूले छोरीले फोन गरेर बेलैमा सतर्कता अपनाएको भए यो दुःखद घटना घट्दैन थियो कि।
अनि हिजो त त्यहाँ अब जस्तो जो पीडक छ नि होइन, पीडक पक्षलाई चाहिँ प्रहरीले नियन्त्रण गर्नको लागि जाने क्रममा त गाउँले बिचमा त एकदम आन्दोलनै गर्नुपर्ने अवस्था, कर्फ्यू नै लाउनुपर्ने अवस्था आयो नि होइन। अब यो नेपाली समाजमा यस्तो खाले घटनाहरू घट्नुको मुख्य कारण चाहिँ के हो सर?
अनि यो यस्तो घटना घट्नुको कारण यसमा दुई तिनवटा कुराहरूले यसलाई म्याटर गर्छ।
जहिले पनि यस्तो यस्तो घटनाहरू त हाम्रो समाजमा हामी देखिरहेको छौँ।
एउटा, भोलि यो घटना घटिसकेपछि म
कानुनको अज्ञानताले गर्दा हो कि अथवा सामाजिक चेतनाको कमीले गर्दा हो कि अथवा शैक्षिक योग्यतै नभएर अथवा केले प्रभाव पर्छ सर यसमा?
यस्तो छ, यसमा यस्तो छ, यसमा तिन चारवटा कुराहरू छ।
होइन। यसमा पहिलो कुरा त कानुनको अज्ञानता नै हो। मैले यो गरेँ भने मलाई यो सजाय हुन्छ, भोलि मैले त्योभन्दा पनि कष्टकर जीवन जिउनुपर्छ भन्ने कुरा थाहा नभएर पनि हो। अर्को एउटा सामाजिक चेतनाको कुरा पनि हो, शिक्षाको कमीको कुरा पनि हो, अर्को यो रिस आवेगको कुरा पनि हो, क्षणिक आवेगको कारणले पनि भएको हो। र यस्ता सामाजिक चेतनामूलक कार्यक्रमहरू स्थानीय निकायले सञ्चालन नगरेर पनि हो, होइन, त्यो खालको चाहिँ नभएर पनि हो। अब यसलाई के भन्ने, यो क्षणिक आवेगको हो। अब यो जुन सासूले हत्या गर्नुभएको छ, मेरो पनि छोरी हो, भोलि मेरो छोरी पनि विवाह गरेर अन्त गइसकेपछि मलाई पनि मेरो पनि छोरीलाई यस्तो गर्यो भने के हुन्छ भन्ने कुरा चाहिँ यदि सासूले बुझिदिएको भए, अनि नन्दले पनि म पनि बाहिर अन्त बिहे गरेर जानु पर्ला, मेरो पनि मलाई पनि यसो गर्यो भने के हुन्छ भन्ने कुरा बुझिदिएको भए, हैन, यी यस्ता सामाजिक बुझाइका कमीको कारणले यस्ता घटनाहरू चाहिँ घटेका हुन्। यो नेपाली समाजको निम्ति निकै दुःखद घटना हो। यस्ता घटनाहरू दोहोरिनुहुन्न। यही जुन सिन्धुलीको घटना घट्यो यो नै अन्तिम घटना हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति
अझ यहाँ त मानवताको कुरा पनि जोडेको छ क्या। अब उहाँ सासू होइन, सासू र यो अहिले मृतक सुशीला बमजनको आमाहरू त उहाँहरूको रिलेसनको हिसाबले नजिकको दिदीबहिनीहरू, उहाँहरूको अहिले हामीले अब जाति हिसाबले उहाँहरूको हिजोको व्यवहारिकको गर्दाखेरि उहाँहरूको पारिवारिक पृष्ठभूमि हेर्दा त आफ्नै फ्यामिलीभित्रको मान्छेहरू छ, सासू बुहारी भए पनि फ्यामिलीभित्रको मान्छेमा नै यस्तो मानवता होइन हराउनुको कारण अब नेपाली समाजमा अब मानवता भनेको हराउँदै गएको हो।
अब यो के छ भने हाम्रो समाजमा पछिल्लोचोटि देखासिकी गर्ने, इगो गर्ने, एकले अर्कोलाई होच्याउने, त्यो पनि पराई पराई मान्छेलाई त गर्न सकिएन नि त, आफ्नैले आफन्तलाई नै गर्ने हो। त्यो भएको हुनाले यो चाहिँ गलत हो, होइन। पारिवारिक इगो पनि हुनसक्छ, दिदीबहिनी आमा आमाको दिदीबहिनीको इगो पनि हुनसक्छ, होइन। अथवा उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ अब माइती पक्षलाई केही गरिदिएको पनि हुनसक्छ आफ्नो बुहारीले भनेर। अब यो सामाजिक इगोको कारणले पनि यस्ता घटनाहरू घट्न सक्छन्, होइन। र अब यो बाहिरी मान्छेले आएर त्यो पारिवारिक भित्रमा आएर चाहिँ हत्या गर्ने यो गर्ने भन्ने कुरा त कि ठुलै क्रिमिनल कुरा हुनु पर्यो कि ठुलै जो लुटपाटको कुरा हुनु पर्यो, कुनै त्यो हुनु पर्यो नि, होइन भने यो पारिवारिक इगो पनि हुन्छ। यसले हाम्रो समाजलाई चाहिँ अब अर्कै बाटोतिर डोर्याइरहेको छ, होइन। यो राम्रो पक्ष होइन, यसलाई सुधार गर्नुपर्छ। सुधार गर्नका निम्ति चाहिँ हामी तपाईँ हामी जस्ता मान्छेहरूले पनि सचेतनामूलक खालका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो।
यसको न्यूनीकरण गर्नका लागि चाहिँ हामीले अब के यो कानुनै पढाउनु पर्ने हो अब गाउँ गाउँमा गएर।
कानुनी साक्षरताका अभियानहरू सञ्चालन गर्नु पर्यो। छोरी बुहारी पनि छोरी सरह हो, आफ्नै छोराछोरी हो भन्ने कुरालाई पनि हामीले हाम्रो समाजमा पुर्याउनु पर्यो, होइन। र पारिवारिक त्यस्ता बेमेल भएका कुराहरू छन् भने स्थानीय निकायले, छरछिमेकले पनि ती कुराहरूलाई सहजीकरण गरिदिने, समन्वयात्मक भूमिका निर्वाह गरिदिनु पर्यो। यी कामहरू चाहिँ गर्न सकेको अवस्थामा चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ, होइन भने अब यो अहिले पछिल्लो समय त सामाजिक सञ्जाल एकदम चाहिँ फैलिएको छ। अब मान्छेलाई राम्रो लाउँ, राम्रो मिठो खाउँ, यो गरौँ भन्ने कुरा मान्छेमा चाहना बढेको छ। काम नगर्ने, चाहना बढाउने, होइन, दुःख नगर्ने, होइन, सित्तैमा राम्रो राम्रो लान पाऊँ, खान पाऊँ भन्ने प्रवृत्ति पनि बढेको छ नि। त्यो प्रवृत्तिको परिणामस्वरूप पनि यस्ता घटनाहरू हाम्रो समाजमा घट्ने गरेका छन्। यो पनि एउटा फ्याक्टरले यसरी काम गरेको छ। अब यो तपाईँहरूको चाहिँ यो जनजाति समुदायमा त आफू आफूमा विवाह गर्ने प्रचलन छ, झन् प्रगाढ हुनुपर्ने हो, झन् सम्बन्ध राम्रो हुनुपर्ने हो, होइन। यो चाहिँ इगोले यहाँ काम गरेको जस्तो देखिन्छ। जस्तो उहाँको बुवा सासू ससुरा बुवा चाहिँ आगो निभाउन जाँदाखेरि चाहिँ उहाँ जलेको भनेर अहिले किर्तिपुर वन अस्पतालमा उहाँको चाहिँ उपचार भइरहेछ। फेरि अर्को अनुसन्धानले के भन्छ भने उहाँको पनि संलग्नता थियो, म उहाँ चाहिँ संलग्नता नदेखाउनको लागि उहाँले त्यो भूमिका निर्वाह गर्नुभएको हो कि पनि भनेर पनि आइरहेछ। त्यसकारण यी समग्र विषयहरूमा चाहिँ के हो भन्दाखेरि प्रहरीले अनुसन्धान गरिसकेपछि, अब पोस्टमार्टम रिपोर्ट आइसकेपछि, त्यो घटनासँग सम्बन्धित छरछिमेकदेखि सुने जानेका मान्छेहरूसँग कुराकानी गरिसकेपछि त्यसपछि प्रहरीले एउटा तथ्यगत कुरा बाहिर निकाल्ला। तर यसमा चाहिँ इगोको कुरा, चेतनाको कुरा, चेतनाको कमीको कुरा, शिक्षा कमीको कुरा र मुख्य कुरा चाहिँ कानुनको कानुन नजानेको, कानुनको बारेमा जानकारी नहुनाले पनि यस्ता घटनाहरू हुन्छ। मैले चोरी गरेँ भने मलाई त 3 वर्ष लगेर जेल हाल्छ है भन्ने कुरा थाहा भयो भने मान्छेले चोरी गर्दैन नि त, होइन। त्यो थाहा नभएर पनि यस्ता घटनाहरू घटेको हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ।
त्यो बच्चा तिनवटा अबोध बच्चाहरू होइन, तिनजना त्यो बच्चाहरू एकदम टुक्रा भएको अवस्था छ नि, अब तिनीहरूको भविष्यको अवस्था चाहिँ के होला?
हजुर। अब त्यो भविष्यको त अब उहाँहरूसँग सम्पत्ति होला के होला, उहाँहरूको पारिवारिक आर्थिक अवस्था के छ त्यो मलाई थाहा भएन। तर तीले आमा कसलाई भन्ने, बुवा त हुनुहुन्छ, आमा कसलाई भन्ने? र भोलि ती बच्चाहरू ठुला भइसकेपछि ए मेरो आमालाई त्यसरी हत्या गरिरहेछ भनेर थाहा पाउँदा ती बच्चाहरूको मानसपटलमा के छिर्छ भन्ने कुरा चाहिँ हामीले अहिले नै सोच्नुपर्छ। र यदि उहाँको पारिवारिक अवस्था कमजोर छ भने ती बच्चाहरूलाई कुनै सामाजिक सङ्घमा आह्वान पनि गर्न चाहन्छु, कुनै सामाजिक सङ्घ संस्था छ भने उनीहरूलाई चाहिँ शिक्षा दीक्षा स्वास्थ्य उपचारका निम्ति तपाईँले सहयोग गरिदिनु भने ती बच्चा भोलिका देशका कर्णधार हुन्, तिनलाई सहयोग हुनसक्छ, राम्रो हुनसक्छ। त्यो पनि म आह्वान गर्न चाहन्छु। र अब त्यही हो, अब तिनको कुरा त के भन्ने, अब त्यो अबोध बालबालिकालाई त के थाहा छ, मेरो आमा कोही भने होला कतै तिम्रो कहीँ गएको छ भनेर कसैले ढाँटिरहेको पनि अवस्था हुनसक्छ। त्यस कारणले तिनको त के यो सोच्नुपर्ने कुरा चाहिँ अभिभावकले हो कि भोलि मैले यो बुहारीलाई के गरेँ भनेदेखि यी बच्चाको के हुन्छ, मेरो छोराका के हुन्छ, समाजले मलाई के भन्छ, हैन, मैले आफन्त नातागोतामा मैले कसरी मुख देखाउने, भोलि प्रहरी प्रशासनले अथवा कानुनले मलाई के गर्छ भन्ने कुरा अलिकति ठन्डा दिमागले सोचिदिएको भए यो घटना हुँदैन थियो। त्यो सोच्नका निम्ति पनि कुनै पनि तपाईँलाई रिसको आवेगमा कुनै पनि निर्णय नलिनका निम्ति म सम्पूर्ण आम नेपालीहरूलाई आह्वान पनि गर्छु।